आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्ने उद्देश्यका साथ धनकुटाको पर्यटकीय नगरी भेडेटारमा पुस 16 गतेदेखि 3 दिनसम्म सातौं परिकार महोत्सव सञ्चालन भइरहेको छ। भेडेटारमा 2068 सालदेखि नियमित रूपमा परिकार महोत्सव हुँदै आएको हो। यो महोत्सवले यस क्षेत्रको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास आयोजकको छ। होटल एशोसिएसन भेडेटारका निवर्तमान अध्यक्ष तथा होटल व्यवसायी लीलाराज लावती।
यो हाम्रो भेडेटार फुड फेस्टिभल यानि कि खानपान महोत्सवको मुख्य उद्देश्य यो भेडेटार एउटा पर्यटकीय क्षेत्र र यस आसपासमा रहेका होटल व्यवसायीले एउटा मौलिक खानेकुराहरूलाई अलिकति प्रवर्धन गर्ने, प्रचार प्रसार गर्ने, आउने ग्राहकहरूलाई चखाउने र त्यसको प्रवर्धन गर्ने भन्ने नै हो।
महोत्सवमा स्थानीय खानाका परिकार, स्थानीय अर्गानिक खेतीबाट उत्पादित तरकारी तथा फलफूलको प्रदर्शनी, हस्तकला, कृषि तथा घरेलु सामग्रीहरू प्रदर्शनीमा राखिएको छ, जसले गर्दा यस क्षेत्रमा उत्पादित कृषि उपजहरूको प्रचार प्रसार तथा पर्यटन प्रवर्धनमा सहयोग पुग्ने अर्का व्यवसायी किरण राईले बताउनुभयो।
भेडेटार फुड फेस्टिभलको मेन उद्देश्य नै अर्ग्यानिक कुराहरू र मौलिक कुराहरूलाई नै प्रवर्धन गरौँ भन्ने यसको मेन उद्देश्य रहेको छ।
महोत्सवमा आउने आगन्तुकहरूलाई विभिन्न जात जातिका परिकार, प्याराग्लाइडिङ, माउन्टेन बाइक र टुर प्याकेजको साथै हेलिकप्टरबाट दृश्यावलोकनको व्यवस्था पनि गरिएको छ। मगर, लिम्बू, राई, चौधरी, धिमाल र याक्खा जातिको सांस्कृतिक झाँकीको समेत मनोरञ्जन लिन सक्ने व्यवस्था छ। महोत्सवमा 30,000 आन्तरिक तथा बाह्य पर्यटक आउने र 1 करोड रुपियाँ बराबरको आर्थिक कारोबार गर्ने लक्ष्य आयोजकको छ। विदुर खवास, धनकुटा।